दर्शकवृन्दहरू नमस्कार, फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु अनलाइन साथी टिभीको अर्को भिडियोमा। ठ्याक्कै धरान 10मा श्रमदान हुँदैछ। तपाईँलाई म यो दृश्य देखाउँ। श्रमदान मजाले हुँदैछ आज। नमस्कार दाजु। हजुर दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ। श्रमदान यसरी हुँदैछ। ठ्याक्कै यो धरान 10 भनेपछि यो चाहिँ के अरे विवेक राईको ठाउँ होइन, ठाउँमा चाहिँ ठक्कै हुँदैछ, श्रमदान हुँदैछ। तपाईँलाई मैले दृश्य देखाएँ। धेरैजनाले भन्नुहुन्थ्यो श्रमदान चाहिँ जङ्गलमा मात्रै छ होइन, जङ्गलमा मात्रै छ भन्ने किसिमको गुनासोहरू आएको थियो। आज अब श्रमदान सहर पसिसकेको छ। तपाईँलाई मैले दृश्य देखाएँ। यहाँ हाम्रो सुमन भाइ मिडियाको साथी झन्डै यहाँ पहिरो गयो, झन्डै यो माटो आउला जस्तो छ, यो झर्दैछ झर्दैछ झर्दैछ, सायद उयो ढिस्किन झर्छ होला। दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियोबाट म तपाईँलाई जानकारी गराउँदैछु। यहाँ धरान 10को ठाउँमा चाहिँ यो यसरी बृहत रूपमा श्रमदान भइरहेको छ। बृहत रूपमा श्रमदान भइरहेको छ। तपाईँलाई मैले दृश्य देखाएँ, आरामै हुनुहुन्छ। ठ्याक्कै यो हाम्रो विवेक राईज्यूको ठाउँमा चाहिँ श्रमदान भइरहेको छ। यो दृश्य देखाइरहेको छु तपाईँलाई। ल हेर्नु होला, एकदम मजाले यहाँ श्रमदान भइरहेको छ। ल श्रमदानको काम भइरहेको छ यहाँ। यहाँ विवादित यो ठाउँ थियो। यहाँ हाम्रो सबीर तामाङज्यू पनि हुनुहुन्छ, म उहाँसँग केही कुरा गर्ने प्रयास गर्नेछु। सर नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर नमस्ते। एकदम आराम।
यहाँ श्रमदान फेरि सुरु भएछ है।
श्रमदान सुरु भयो यहाँ।
यहाँ अलिकति विवाद भएर के रोकिएको थियो?
अलिकति थोरै जस्तै त्यो भएको थियो, थोरै थोरै विवाद भएको थियो, खासै धेरै।
हजुर, त्यो धेरै विवाद होइन, कस्तो विवाद चाहिँ के थियो अलिकति भन्नु न।
अलि अब यो ठेक्काबाट गर्नुपर्छ भन्ने एक पक्ष थिए, अनि अब यहाँको स्थानीयहरूले चाहिँ अब ठेक्का प्रक्रिया गर्दा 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 कहिले चाहिँ यो बनिन्छ त, बजेट त छैन भनिसकेपछि अधिकतम रूपमा धरान स्थानीय सरकारको आफ्नो स्रोत साधनहरू छन् होइन, यसलाई प्रयोग गरेर हामीले श्रमदानबाट हामीले गर्न सकियो भने यो धेरै 3-4 गुणा सस्तो बनिने भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले श्रमदानमै गरौँ भन्ने यहाँको स्थानीयहरूको पनि एउटा अब बहुमत बढ्यो, त्यो सँगसँगै अनि यो निर्माण भयो।
हजुर, हजुर हजुर। ए यहाँ अहिले धरान 10का वडा अध्यक्ष के भन्नुहुन्छ यो विषयमा?
अब उहाँले अहिले गर्नुहोस् है भन्नुभएको छ अहिले चाहिँ।
पहिले चाहिँ रोकाउ थियो होइन, स्टन्टबाजी भन्नुभएको थियो नि, यो कुरा फिर्ता लिनुभयो या भएन?
पहिला चाहिँ अब त्यो भन्दै भन्नुभएको थियो, खोइ उहाँ आफैले जानुहुन्थ्यो, म उहाँलाई केही भन्न चाहन्न त्यो विषयमा चाहिँ, किनभने उहाँ नि एउटा जनप्रतिनिधि हो होइन, उहाँले नि केही सोच्नु होला, केही गर्नु होला नि त, आफ्नो आफ्नै होला।
केही भन्न चाहनुहुन्छ त? हजुर,
त्यही भएर अब तर जनताले के चाहेका छन् त्यो कुरालाई हामीले मध्यनजर गरिनुपर्छ। जुन कुरा धरानका मेयर हर्क साम्पाङजीले गर्दै आउनु भएको छ होइन, उहाँले आफ्नो व्यक्तिगत आफ्नो चाहिँ नि स्वार्थभन्दा पनि माथि उठेर देश र राष्ट्र र आम नागरिकले छिटोभन्दा छिटो विकासको प्रत्याभूति गरिनुपर्छ भनेर होइन, यत्रो अब डोजर किन्यो हो, टिप्पर किन्यो होइन, हरेक चिज छ नि त।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ उहाँले छिटोभन्दा छिटो मेयर साहबले विकास होस् भन्ने एउटा मोडालिटीलाई श्रमदानमा ल्याउनु भएको छ। अब अस्ति एउटा चिजमा चाहिँ अब उहाँले यो डोजर लाउँदा भइहाल्छ भन्नुभएको थियो, त्यो विषयमा चाहिँ म उहाँलाई के भन्ने भने डोजरै अहिले लाइँदैछ होइन, त्यहाँ चाहिँ किन सकिएन भन्दाखेरि त्यहाँ चाहिँ पाइप छ नि, त्यहाँ चाहिँ पाइपै पाइप भएको, एक झ्वाट पाइप गयो भने ठुलो पानीको सप्लाई लाइनै बिग्रिने भएकोले गर्दा त्यहाँ नगरेको त्यतिखेर चाहिँ त्यस्तो हो होइन।
हजुर, ए हजुर,
हामीले स्रोत साधनलाई परिचालन गर्नुपर्छ भन्ने हाम्रो त विकासको मोडालिटी नै प्रविधि, प्रकृति र संस्कृति, यो तिनवटा चिजहरू होइन।
हो,
भनौँ न प्रकृति, संस्कृति र प्रविधि भन्छ। प्रकृति हामी मानव जाति हो, हामीलाई हाम्रो संस्कृति, हाम्रो काम गर्ने संस्कृति छ, यसलाई सरलीकरण गर्नुपर्छ प्रविधि प्रयोग गरेर भनेर लागेका छौँ।
हो।
त्यस कारणले यो चिजलाई हामीले बुझेका छौँ।
हाम्रो विवेक राईज्यू आज उपस्थित हुनुभयो या भएन?
उहाँ आउनु भएको छैन,
आउनु भएको छैन। तपाईँ एक अध्यक्ष पनि हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको, के छ सन्देश उहाँलाई?
उपस्थिति हुँदा चाहिँ अब धेरै राम्रो हुन्थ्यो होइन।
हजुर,
किनभने अब त्यो हेर्नुहोस् त, अरू ठाउँमा धरान 16 माथि त्यहाँको हाम्रो मुरारी सुवेदी उहाँ आउनुभएको थियो होइन। उहाँले आफ्नो कार्यपालिका के अरे आफ्नो वडा सदस्य टिमहरू सबै ल्याएर आउनु भएको थियो श्रमदान गर्नलाई।
हजुर,
अब त्यसो गर्दाखेरि जनताको एउटा मन पनि हो होइन, हाम्रो पनि प्रतिनिधिले हामीलाई सहयोग गरे, सपोर्ट गरे भन्ने एउटा सन्देश जान्थ्यो, त्यो राम्रो थियो भन्ने कुरा हो।
हजुर, हो,
तर अब उहाँको आफ्नो स्वतन्त्र कुरा हो, त्यसमा मैले धेरै टिका टिप्पणी गर्न चाहिनँ।
हुन्छ सर, धन्यवाद समयको लागि।
हस्, thank you so much.
दर्शकवृन्द, तपाईँलाई यो श्रमदान भइरहेको स्थानबाट म भिडियो तपाईँलाई सामग्री प्रस्तुत गर्दैछु यति बेला। यो दृश्य हेरिराख्नुहोस्। यो दृश्य हो धरान बनाउँदै गरेको, अर्थात् धरान बन्दै गरेको ठाउँ र धरान बनाउनु पर्छ भनेर हुटुटी बोकेका मेयर हर्क साम्पाङको ठाउँ हो यो ठाउँ, होइन? अनि यो ठाउँ यस्तो ठाउँ हो कि श्रमदान भनेको के हो भनेर चिनाएको ठाउँ। यो ठाउँबाट म भिडियो सामग्री प्रस्तुत गर्दैछु दर्शकवृन्दहरू। अत्यन्त महत्त्वपूर्ण छ यो भिडियो, तपाईँले हेर्नुहोला, होइन? यो दृश्य यसरी श्रमदान भइरहेको छ यहाँ, यो के अरे नाली बनाउनको लागि, होइन? श्रमदानबाट नै मेयर हर्क साम्पाङले यो नाली बनाउँदैछन् धरान 10मा, होइन? मेयर हर्क साम्पाङलाई धेरैले भने ढुङ्गे मेयर, केही गर्न नजान्ने मेयर भनेर भने, होइन? तर यसरी आज सहरमा पसेर मेयर हर्क साम्पाङले ल हेर्नुहोस् त विकास गर्दैछन्। ल हेर्नुहोस्, यो नाला चाहिँ यहाँ बनाउँदैछन् मेयर हर्क साम्पाङले यति बेला, जेसिबीले खन्दैछ, होइन? मजाले यसरी। सर नमस्कार सर, आराम हुनुहुन्छ सर? हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ, धरान 10का वडा अध्यक्षज्यू। ठ्याक्कै ल, यति बेला निकै उत्साहजनक वातावरण यति बेला बनेको छ। हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ, विवेक राईज्यू
सपोर्ट वपोर्टहरू भन्नु त्यो सपोर्ट जहिले पनि हुन्छ नि,
हो।
सपोर्ट हामीले जहिले पनि हुन्छ। नेपालीको हाम्रो मेयर साहब हाम्रो बैठक बसेर सबै कुराहरू बसेर समन्वय भएरै यो कुराहरू भइरहेको छ है। सहकार्य र समन्वय भयो भने जहिले पनि के अरे साथमा साथ सहयोग हामी दिन्छौँ, दिइरहेको पनि हो।
हजुर,
तर खै त अब आधिकारिक रूपले हाम्रो अब कसरी हुन्छ भने हामीले त गर्दाखेरि पनि त सबै कागजहरू मिलेको छ क्या यसपालि है। योपालि चाहिँ कार्यपालिका होइन, यसपालि चाहिँ मेयर र हाम्रो वडा नम्बर 10 को अध्यक्षको सबै क्या चिठी पठाउनु भयो मेयर साहबले मलाई होइन, चिठी लेखिदिएको छ मेयर साहबले, यसरी यसरी आयो, मैले तोक लगाएको छु होइन।
पास गरे, कार्यपालिका पास गरे यो। हजुर, यो पुरै।
यो कुराहरूले गर्दाखेरि चाहिँ सबै कुराहरूमा चाहिँ हामी यसपालि चाहिँ कागजी रूप, कानुनी रूप, विधा उसमा चाहिँ सबै अमल छ होइन।
हजुर,
यसरी भयो भने जहिले पनि हामी तयार होइन
तयार। सर अस्ति हजुरले स्टोनबाजी भन्दै हुनुहुन्थ्यो नि, यहीँ बसेर के हो खास त्यो चाहिँ? अब चाहिँ हजुर हजुर
हो। अब यस्तो हो, अहिले तपाईँको जेसिबी चलिरहेछ होइन, अब अहिले जेसिबी चलिरहेछ नि त, अब यो यहाँ त हाम्रो जेसिबी छिर्छ होइन।
हजुर, हो,
अब यसमा सबै कुरा यहीँ छ क्या। मैले मेयर साहबलाई तोक हालेर बनाएको छु, गिटी बालुवाहरू कहाँदेखि आउने के आउने यो स्रोत सबै मेयर साहबलाई खुलाइदिनु के भनेर मैले सबैलाई भनिदिएको छु।
मेयर साहबले चिठी पठाउनु भयो, मैले निर्णय गराइदिएँ, यहाँदेखि मैले उपभोक्ताको यो सबै गराइदिएँ होइन, यो सबै छ। अनि त्यहाँदेखि उपभोक्ता समिति गठन गरिदिनु भनेर भन्नुभयो मेयर साहबले, मैले उपभोक्ता समिति पनि गठन गरिदिएँ। अब यो कागजी रूपमा सबै भए पछाडि यो काम सुरु भयो क्या।
हजुर,
सहकार्य भनेको यो तरिकाले हुनु पऱ्यो होइन।
एकदम एक्ज्याक्टली हो।
अस्ति पनि यही भएको भए हाम्रो यो लफडाबाजी यो केही हुँदैन थियो क्या, तर जानकारी कागजी सबै जानकारीहरू सबै चाहिँ हुनु पऱ्यो।
हजुर, यो कागजी काम त भयो। यो अब जस्तै हामीलाई यो जस्तै यो ड्रेन तुरुन्त निर्माण गर्नुपर्ने आवश्यक छ। अब यो कागज निर्माण गरुन्जेल त हामीलाई यहाँ अर्को क्षति भइसक्थ्यो होइन। त्यो कारणले गर्दा पनि तुरुन्त काम भएर यो कागजी प्रोसेस पछि गर्दा के फरक पर्थ्यो होला?
यसमा यस्तो हुन्छ नि त, अब यही कुराहरू क्या, यो सामानहरू कहाँदेखि आउने भन्ने कुराहरू होइन, सबै स्रोत व्यवस्थापनहरू त सुरुमा गर्नु पऱ्यो होला। गर्नु त गर्ने, किन्नु त किन्ने सामान, भोलि तिर्ने बेलामा कहाँदेखि तिर्ने त होइन, बजेट चाहियो, बजेट छैन।
हो, बजेट चाहियो,
भनेपछि यही कुराहरूदेखि सबै कुराहरू चाहिँ यसपालि सहकार र नगर प्रमुख, वार्ड अध्यक्षको र टिएलओको सबै कुराहरू कागजी रूप हामी पूर्ण रूपमा सफल छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यसमा अब यसको अनुगमन समितिको संयोजकै मै छु, वडा नम्बर 10 को अध्यक्ष बसेको छु। यसमा यो सबै कुराहरू छ, मेयर साहबसँग पत्र गएको छ, नगरपालिकामा गएको छ। अब त्यस पछाडिको यो आर्थिक 82-83मा के गर्ने भनेर हामीले नगर प्रमुखलाई लेखेका छौँ, यहाँ सबै पत्र छ। त्यहाँदेखि हामीले फेरि प्रमुख प्रशासकीय अधिकृतलाई लेखेका छौँ 82-83को आर्थिक वर्षमा के गर्ने यो बाटोको लागि। त्यहाँदेखि फेरि योजना शाखामा हामीले लेखेका छौँ। यो सब कुराहरू हामीले निर्णय गरेर यो कसरी चाहिँ आयो, मैले यहाँ तोकै लगाइदिएको छु होइन। प्रशासन सचिवजी, नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, योजना महाशाखा सिफारिस गर्ने भनेर यो खालके हुन्छ नि त हाम्रो त। हामीले खेल्ने भूमिका हाम्रो स्थानीय सरकारको हामीले यो दिनै पर्छ।
एउटा प्रोसेस त छ, विधि विधान त हामीले सबैले अवलम्बन गर्नै पर्छ होइन।
तर यसपालिको म एकदम सन्तुष्टि छु, किनभने उहाँले पनि हामीलाई अध्यक्ष जस्तो गरेर सहकार्य गरिदिनु भयो नि त होइन। अब त्यो भयो भने उहाँकै हो, हामी वार्ड अध्यक्ष भएपछि हो
होइन, हाम्रो ठाउँ बन्ने हो होइन, हाम्रो ठाउँ बन्दा सबै जनप्रतिनिधिहरूले एकजुट भएर गरेको राम्रो नि त होइन।
हो हो। अब यो उहाँले पनि हामीलाई मानिदियो भने हामीलाई अध्यक्ष भनेर सहकार्य गरिदियो भने हामी तयार हो त होइन। हामीले पनि फेरि यहाँको टिएलओलाई मान्नुपर्छ होइन। म वार्डको अध्यक्ष हो, तर मैले पनि मेरो टिएलओहरूलाई त मैले मान्नु पऱ्यो नि त, उहाँहरूसँग पनि सहकार्य गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ अब माथि नगरदेखि वाडा, वाडादेखि टिएलओ, यो तिनवटा तह चाहिँ जोडिएर अहिले यो काम भइरहेछ। अब अरू अब अहिलेको हालत, अहिलेको व्यवस्थापनमा चाहिँ अलिकति समस्या।
अनि हजुर हजुर अब अहिले आउनु भएर श्रमदान भइरहेछ, हजुर पनि श्रमदानमा लाग्नुहुन्छ अब
मेरो चाहिँ म चाहिँ अब श्रमदानमा लागेर भन्दा मेरो त अब वाडामा सबैभन्दा बढी हामी त्यो हेर्ने तल देउराली चोकमा काम भइरहेछ, त्यहाँ पनि मेरो हरेक करिडोर काम भइरहेछ, त्यहाँ पनि पुग्नुपर्छ, वाडामा सिग्नेचर गर्नुपर्ने हुन्छ होइन।
केही क्षण केही समय? हो, सबै ठाउँ हेर्नु पर्यो।
अब यतापट्टि पुष्पलाल टोल मैना क्याम्पसमा आज भर्खर साइड देखाएर आयौँ होइन, भोलिदेखि त्यहाँ पनि कामहरू हरेक करिडोरको हाम्रो रेलिङको कामहरू हुँदैछ। अब यो धर्मपथमा हाम्रो जेब्रा क्रसहरूको उयसको कामहरू हुँदैछ। अब पैसा यतिखेर बजेटै यतिखेर आउँछ वाडामा। अब काम नगर्दाखेरि अब हामीले काम गरेनौँ भन्ने जस्तो देखिन्छ, तर बजेटै त्यतिखेर आएपछि हामीले गर्ने समय पनि यही हो क्या।
सर आज हजुर बोल्दा बोल्दै एउटा एक दुईवटा ढुङ्गा हजुरले श्रमदान यसो गरिदिनु भयो भने धेरै उत्साहित हुने थियो सर, एकचोटि गरिदिनुहुन्छ कि?
यतिखेर चाहिँ मैले त्यो गर्नै पर्ने हो र, गर्नै पर्ने, गर्दैन जस्तो
हजुर, उत्साहित
होइन होइन,
लाग्यो कि के कस्तो कि के हो।
सबैजनालाई उत्साह हुन्छ, एउटा सन्देश
अब यो
श्रमदानबाट भएको एउटा
राम्रो हुन्छ।
भनेदेखि अब ढुङ्गा मुलुक हाई गरेको गर्छ होइन।
होइन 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 एउटा श्रमदान पनि एउटा महत्त्वपूर्ण चिज हो नि त।
अब यो चाहिँ फेरि म त्यो खालके नेचरमा पर्दिनँ क्या, त्यो म पर्दिनँ नि त।
तपाईँको अब लाग्ने बजेटमा सबैभन्दा ठुलो खर्च श्रमदानले बेयर गरिरहेछ भने
तर जे भए पनि अब हाम्रो अध्यक्षज्यू यहाँ आएर यतिको सपोर्ट गरिदिएकै हो।
यतिको सपोर्ट यो चाहिँ एकदम राम्रो
यो चाहिँ
होइन,
ठुलो कुरा हो सर।
हाम्रो वडा
सपोर्ट नै हो।
मैले भने नि हामीले यो कुराहरूमा भोलिको दिनमा मेरो कार्यकाल सकिँदाखेरि पनि मैले अख्तियारी कता अदालतहरू कता सिडिओ कार्यालय धाइराख्नु नपरोस् क्या।
अध्यक्षज्यूको ह्युज सपोर्ट हो यो चाहिँ। यो चाहिँ पोजिटिभ भाइब्समा जान्छ अध्यक्षज्यूले सपोर्ट गरेको।
हो, यस यो कागजले बोल्ने हो, कागज बोल्ने हो हाम्रो होइन।
त्यो भएर म चाहिँ यसमा अब्बल हो होइन, कानुनी चाहिँ म फलो गर्छु। त्यो भएको कारणले गर्दाखेरि हामी पनि सबै आफ्नो कार्यकाल सकिँदाखेरि पनि खुल्ला हिँड्नु पाऊँ न होइन। त्यो भएको हिसाबले चाहिँ त्यही हो क्या। अब यो म नाच्ने गाउनेहरूमा हाहीमा त्यो खालकोदेखि अलिक छुट्टै खालको छु नि त, त्यो खालको नेचरको छैन, आफ्नो नेचर हुन्छ।
आफ्नो स्वभाव हुन्छ।
हो सर,
नाच्ने गाउनेहरूमा म त्यो खालकोमा अगाडि छुइनँ होइन, त्यसले गर्दाखेरि त्यो नगरौँ त्यो
दुईटा ढुङ्गा बोक्दामा त केही फरक पर्दैन नि।
अब यो हामी हेर्छौँ। अब यहाँको सबैको सहभागिता छ।
हस् हुन्छ सर, धन्यवाद।
हस् हस् धन्यवाद। हस्, ल हाम्रो अहिले।
धन्यवाद। दर्शकवृन्दहरू, यति बेला ठ्याक्कै हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ। धेरैजना उत्साहित छन् यति बेला, उहाँले निरीक्षण गर्दै हुनुहुन्छ काम कस्तो भइरहेको छ भन्ने कुरा। यति बेला निरीक्षण उहाँले गर्ने कामहरू गरिराख्नु भएको छ। म ठ्याक्कै धरान 10मा छु। अघिसम्म आउनुभएको थिएन हाम्रो वडा अध्यक्ष, त्यसकारण मैले भनिरहेको थिएँ उहाँ आउनु भएको छैन भनिरहेको थिएँ, तर जे भए पनि उहाँ आउनुभएको छ। एकदमै सबैजनालाई उत्साह मिलेको छ यति बेला, एकदम खुसी लाग्दो कुरा।
नगर वाडा सबै समन्वय
दर्शकवृन्दहरू, यति बेला ठ्याक्कै हाम्रो मेयरको साम्पाङ चाहिँ पुरै नाच्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्,
आज छुट्टी स्टुडियोको।
होइन जान्छु अब। यहाँ मेयरको साम्पाङ नाच्दै हुनुहुन्छ। ल
अब मैले हेरेँ, अब यता तल पनि काम भइरहेछ मेरो।
आउनुभयो? ल ल ल ठिक छ।
अब अब सबै कुरा मिलिरहेको छ होइन, सबै कुरा मिलेको छ, मिलाएर गर्छु यो ठाउँ।
ल ल ल
ल यता वडा।
ल ल घरिघरि आउँदै गर्नु नि ल।
दर्शकवृन्दहरू, विवेक राईज्यू आएर मेयरको साम्पाङसँग हात मिलाएर गइसक्नु भएको छ। यो श्रमदान आज दिनभरि नै चल्नेछ। दर्शकवृन्दहरू, तपाईँलाई मैले यहाँको भिडियो सामग्री प्रस्तुत गरेँ। हस्त नमस्कार, आजको दिन राम्रो होस्। म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा साथ। हस्त नमस्कार।